यो हेर्नुहोस्, जेनजी आन्दोलनका मुखियाहरू, यो बालेन शाह कति ठुलो दलाल रहेछ भन्ने कुरा यो भिडियोबाट प्रष्ट भएको छ। जो बारबरा फाउन्डेसन र हामी नेपाल संस्थाको अध्यक्ष डाक्टर सन्दुक रुइत छन्, सन्दुक रुइतसँग यहाँ हेर्नुहोस् बालेन शाह, डाक्टर सन्दुक रुइत र त्यसपछि यतातिर सुदन गुरुङ सबैको टिम यहाँ बसेर मजाले गफ गरिरहेको छ। यो भिडियो चाहिँ जेनजी आन्दोलन हुनुभन्दा पहिलाको प्लानिङ गरिरहेको भिडियो हो। र सुदन गुरुङले प्रष्ट आफ्नो मुखबाट के भनेको छ भने हामी बच्चा मात्रै हो, बारबरा फाउन्डेसन र हामी नेपाल संस्थाको पिता बाउ होइन फादर जे भने पनि डाक्टर सन्दुक रुइत र हामीले जे गर्दा पनि सन्दुक रुइतलाई सोधेर गर्छौँ भनेर भनेको छ। यो सुन।
बेसिकली हामी नेपालको फादर भनेको चाहिँ हामी चाहिँ बच्चाहरू हो, हामी नेपालको पेरेन्ट्स भनेको चाहिँ बारबरा फाउन्डेसन र डाक्टर सन्दुक रुइत हो कि। सो हाम्रो चाहिँ त्यस्तो छ होइन। Every guidance we ask him, जे गर्नुभन्दा अगाडि नै हामीले चाहिँ डाक्टर सन्दुक रुइतलाई हामी सोध्छौँ अनि मात्र हामीले काम गर्छौँ।
I didn't know that. That's amazing.
Guidance राम्रो छ, हाम्रो मेन्टर राम्रो छ।
र अब तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला, देश जलाउन, आगजनी गर्न, तोडफोड गर्न, लुटपाट गर्न, आन्दोलन गर्न, युवा मार्न, सबै गर्न चाहिँ यिनीहरूले डाक्टर सन्दुक रुइतलाई सोधेर गरेका रहेछन्। सन्दुक रुइतले यसो यसो गर भनेर उहाँबाट पठाउने रहेछन् र यिनीहरू फिल्डमा खटिएर चाहिँ आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, चोरी डकैती गर्ने, सबै गर्ने चाहिँ यिनीहरू गर्ने रहेछन्। किनभने सुदन गुरुङले प्रष्ट भनेको छ, हामी हाम्रो नेपालका संस्थाका अध्यक्ष अर्थात् बारबरा फाउन्डेसनका अध्यक्ष हामी डाक्टर सन्दुक रुइतलाई नसोधेर केही पनि गर्दैनौँ, उहाँलाई सोध्छौँ अनि मात्रै गर्छौँ भनेर भनेको छ। त्यसैले यो कुरा दुर्गा प्रसाईले पहिला पनि खोलेका थिए, तर धेरैले दुर्गा प्रसाईलाई उल्टै गाली गरे, किनभने डाक्टर सन्दुक रुइत धेरै राम्रो डाक्टर हुन् भन्ने कुरा सबैलाई थाहा छ। तर भित्रभित्र यति ठुला डाक्टरहरू, यस्ता शासकहरू छन्, यस्ता नालायकहरू छन् भन्ने कुरा कसलाई के थाहा थियो र बारबरा फाउन्डेसनको अध्यक्ष र हामी नेपाल संस्थाको अध्यक्ष यही डाक्टर सन्दुक रुइत रहेछन्, जो अस्ति भर्खरै अहिलेकी प्रधानमन्त्री सुशीला कार्की स्वास्थ्य मन्त्री बनिदिनु पर्यो भनेर उनको हस्पिटलमै भेट्न पनि गएकी थिइन्। यो सबै बारबरा फाउन्डेसन संस्था नेपालमा ल्याउने भनेकै डाक्टर सन्दुक रुइत हुन् भनेर दुर्गा प्रसाईले पनि बोलेका थिए, मान्छेले विश्वास गरेका थिएनन्। ल हेर्नुहोस्, अब त प्रष्ट भयो होला नि होइन, यो बालेन शाह पनि कति ठुलो देशको लागि घातक रहेछ भन्ने कुरा। जो जेनजी आन्दोलन गर्न त उक्सायो, तर जेनजी आन्दोलन भइसकेपछि ऊ मजाले मोजमा बसेको छ, तर देश आज यो अवस्थामा पुगिसक्यो, उसलाई केही मतलब छैन। देशको नेतृत्व ले भन्दाखेरि पनि नलिएर यो बुढी कहाँबाट सारेर ल्याएर यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, उसलाई सपोर्ट गर्यो। देशको युवाहरूले बालेन शाहलाई सपोर्ट गरिरहेका थिए, तर यो बालेन शाह पनि कति ठुलो खुङ्खार अपराधी रहेछ भन्ने कुरा प्रष्ट भएको छ है।